2-2.5 लाखसम्म पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू रोजगारीको सिलसिलामा र 2-3 पुस्तादेखि यता बसिसकेपछि त पारिवारिक हिसाबले पनि नेपालीहरू यहाँ हुनुहुन्छ भन्ने खालको जानकारी प्राप्त भएको छ। यहाँ रहेर हजुरहरूले रोजगारीको सिलसिलामा भोग्नु परेका समस्याहरू, त्यसलाई भारतीय कानुनको सेरोफेरोमा कसरी हजुरहरूलाई चाहिँ सरसहयोग हुनसक्छ, रोजगारी गर्ने अब श्रमिक मजदुरहरूका अथवा काम गर्ने मानिसहरूका पनि थुप्रा समस्याहरू हुन्छन्।
तिम्रो पाउले छोएको धुलो मेरो लागि सुनभन्दा छ ठुलो, रातो डोरी सिरैमा तिमी र म जम्माया कै टाढा भो नबसौँ पिरैमा। नमस्कार, म गायक सुमन बिटी। यहाँहरू अहिले हेर्दै हुनुहुन्छ गोवा नेपाली टिभी।
रोजगारीको सिलसिलामा यहाँ रहनुभएका हजुरहरूलाई परेका अथवा भविष्यमा पर्न सक्ने विभिन्न किसिमका समस्याहरू यहाँहरूकै मुखबाट अथवा फर्स्ट ह्यान्ड सुन्न, एम्बेसीको तर्फबाट त्यो समाधानका लागि के गर्न सकिन्छ, यहाँहरूको कस्तो किसिमको अपेक्षा रहेको छ, त्यो बारेमा सुन्न हामी यहाँ उपस्थित भएका छौँ। हाम्रो तर्फबाट यहाँहरूका जिज्ञासाहरूको जवाफ दिने प्रयत्न रहनेछ, त्यसमा छलफल हुन्छ। हजुरहरूले केही समयपछि जुन फ्लोर ओपन हुन्छ त्यसमा चाहिँ अब सबैबाट त सम्भव नहोला, प्रतिनिधिमूलक ढङ्गले आफ्ना समस्याहरू पनि राखिदिनु होला, त्यसले हामीलाई सजिलो बनाउँछ। यो गोवामा ठ्याक्कै तथ्याङ्क यति नै भनेर नभने पनि अब साथीहरूसँग कुराकानी गर्दा 2-2.5 लाखसम्म पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू रोजगारीको सिलसिलामा र 2-3 पुस्तादेखि यता बसिसकेपछि त पारिवारिक हिसाबले पनि नेपालीहरू यहाँ हुनुहुन्छ भन्ने खालको जानकारी प्राप्त भएको छ। अब हजुरहरू यहाँ रहँदा सङ्गठित या असङ्गठित क्षेत्रमा जस्तै अब उद्योग धन्दाहरू हुन सक्छन्, होटल रेस्टुरेन्ट व्यवसायहरू हुन सक्छन्, त्यस्ता सङ्गठित क्षेत्रहरू अथवा घरेलु हिसाबमा पनि ठुलो सङ्ख्यामा नेपाली नागरिकहरू कार्यरत हुनुहुन्छ, त्यो हामी सबैलाई अवगत छ। यहाँ रहेर हजुरहरूले रोजगारीको सिलसिलामा भोग्नु परेका समस्याहरू, त्यसलाई भारतीय कानुनको सेरोफेरोमा कसरी हजुरहरूलाई चाहिँ सरसहयोग हुनसक्छ भनेर भारतीय मित्रहरूले पनि उहाँहरूले यसरी हजुरहरूले यहाँ यस्ता भारतीय मित्रहरू पनि कमाउनु भएको रहेछ, उहाँहरूले चाहिँ सहयोगको प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। यी हामी यहाँ रोजगारीको सिलसिलामा आइसकेपछि सबै यहाँका कानुन अन्तर्गत रहेर काम गर्नुपर्ने हुन्छ। अब हामी भिन्न भिन्न भाषा, भिन्न सांस्कृतिक परिवेश त्यस्ताबाट यहाँ आएका छौँ। गोवामा चाहिँ यहाँ बस्दाखेरि यहीँका भाषाका समस्याहरू हुन सक्छन्, यो सांस्कृतिक परिवेशका समस्याहरू हुन सक्छन्, कति कुराहरूले गर्दाखेरि हजुरहरूलाई अप्ठ्यारो परेको हुनसक्छ। ती खालका समस्याहरूलाई कुनै पनि श्रमका कुराहरू अथवा अरू कन्सुलर किसिमका कुराहरू, कुनै पनि खालका समस्याहरू छन् भने आज यहाँ हामी उपस्थित छौँ, हजुरहरूले भन्नुहोला, हामी सुन्छौँ, त्यसमा जवाफ दिने प्रयत्न पनि गर्छौँ। अब रोजगारीको सन्दर्भमा चाहिँ रोजगारीलाई के हुन्छ भने विभिन्न किसिमका ऐनहरू, श्रम कानुनहरू हुन्छन्, तिनीहरूले निर्देशित गरेको हुन्छ। हामीले कानुनका परिपालना गरेरै त्यसमा बस्नुपर्ने हुन्छ। अब इम्प्लोयर र इम्प्लोइ बिचका समस्याहरू, साझा समस्याहरू हुन्छन्, इम्प्लोयरका पनि समस्या हुन्छन्, इम्प्लोइका पनि समस्या हुन्छन्, होइन, रोजगारदाताका पनि समस्या हुन्छन्, हुँदैनन् भन्न सकिँदैन। रोजगारी गर्ने अब श्रमिक मजदुरहरूका अथवा काम गर्ने मानिसहरूका पनि थुप्रा समस्याहरू हुन्छन्। त्यसमा अब हजुरहरूको अभिभावक संस्था भएको नाताले राजदूतावासका प्रतिनिधिहरू आउँदाखेरि अहिले खुला हिसाबले आफ्ना कुराहरू भन्नुहोस्।
भारतबाट नेपाल पैसा पठाउनु परेमा सम्झनुहोस् सुरक्षित अनि भरपर्दो माध्यम आइएमई इन्डियन प्राइभेट लिमिटेड। सम्पर्क गर्नुहोस् PB money transfer Goa. Phone गर्नुहोस् 9529405617। तपाईँको समस्या हाम्रो समाधान। आइएमई गरौँ।